कालिन्चोक दर्शन लिमिटेडको आइपिओ बाँडफाँड मिति सार्वजनिक भएको छ। यस कम्पनीले माघको 3 गतेदेखि माघ 6 गतेसम्म सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि 10 करोड 80 लाख रुपैयाँ बराबरको 10,80,000 कित्ता आइपिओ जारी गरेको थियो अनि त्यसमध्येबाट 10% अर्थात् 1,08,000 कित्ता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यसले निष्कासन गरेको थियो। जसमध्ये 5% अर्थात् 54,000 कित्ता सामूहिक लगानी कोष अनि 2% अर्थात् 21,600 कित्ता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको थियो भने बाँकी 8,96,400 कित्ता सेयर यसले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि बिक्री खुल्ला गरेको हो। यस कम्पनीको आइपिओमा बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले काम गरिरहेको छ भने केयर रेटिङ नेपालले निष्कासनकर्ता कम्पनीलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम जनाउने केयर NP BB+ issuer rating प्रदान गरेको छ। र यस कम्पनीको आइपिओको प्री अलटमेन्ट पनि माघको 16 गते नै सम्पन्न भइसकेको छ अनि यस कम्पनीको आइपिओ हामीले प्राप्त गर्नको लागि भने भाग्यमै भर पर्नुपर्ने देखिन्छ। यस कम्पनीको आइपिओमा मागभन्दा 18.52 गुणा बढी आवेदन परेको छ अनि यस अर्थमा यस कम्पनीको आइपिओ पनि आइपिओ बाँडफाँड निर्देशिका अनुसार चाहिँ बाँडफाँड हुनेछ। यस अर्थमा गोला प्रथाद्वारा यस कम्पनीको आइपिओ चाहिँ बाँडफाँड हुनेछ अनि यसमा 14,32,881 जनाले कुल 1,66,08,000 कित्ताको लागि आवेदन दिएका छन् भने जसमा 89,640 जना भाग्यमानी लगानीकर्ताहरूले मात्रै यस कम्पनीको सेयर हात पार्नेछन् भने बाँकी 13,43,241 जनाको भने यस कम्पनीको आइपिओमा पनि हात खाली रहनेछ। हामीले सहजैसँग बुझ्न सकिन्छ कि कम्पनीले थोरै कित्ता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो अनि आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या भने 14 लाखभन्दा बढी रहेको थियो। यस अर्थमा अब कम्पनीको आइपिओ हामीले हात पार्नको लागि भाग्यमै भर पर्नुपर्ने देखिएको छ अनि यस कम्पनीको आइपिओ यदि हामीलाई पर्यो भनेदेखि चाहिँ हामीले ठिकठाकै रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। यस कम्पनीको आइपिओको रिजल्ट हामीले धेरै तरिकाले हेर्न सकिन्छ। एउटा मेरो सेयरबाट हामीले हेर्न सकिन्छ, जसमा पछिल्लो समय अलिकति ढिला नै अपडेट आउने गरेको छ। अनि अर्को भनेको चाहिँ हामीले सिडिएससीको आइपिओ रिजल्ट हेर्नको लागि गराएको वेबसाइटबाट पनि हेर्न सकिनेछ, जसमा हामीले अलिकति छिटो नै आइपिओको अपडेट पाउन सकिन्छ। तपाईँहरूले आफ्नो डिम्याट नम्बर त्यहाँनिर हालेर अनि कुन कम्पनीको आइपिओको रिजल्ट हेर्न चाहेको हो त्यो क्लिक गरिसकेपछि आफूलाई परे नपरेको थाहा पाउन सक्नुहुनेछ भने अर्को तरिका भनेको चाहिँ कुन कम्पनीको आइपिओ हो त्यसको वेबसाइट र अनि त्यसै गरी बिक्री प्रबन्धकको वेबसाइटमा गएर पनि हामीले सजिलैसँग आफूलाई आइपिओ परेको छ कि छैन भन्ने कुराको जानकारी पाउन सकिन्छ। र अब हामी कुरा गरौँ यस कम्पनीको आइपिओको बाँडफाँड कहिले हुँदैछ त भन्ने विषयमा। यो कालिन्चोक दर्शन कम्पनीको आइपिओ चाहिँ बिहिबार अर्थात् माघको 19 गते बाँडफाँड हुँदैछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङको आफ्नै कार्यालय नारायणचौर नक्सालमा आइपिओको बाँडफाँड गर्ने गरी तयारी गरिएको छ अनि यस कम्पनीको आइपिओको बाँडफाँड चाहिँ 19 गते बिहान 9:30 देखि 10 बजेसम्म चाहिँ बाँडफाँड गरिनेछ। साथीहरू, जो साथीहरूले यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैजना 89,640 जनाभित्र पर्नुहोला। हजुरहरूलाई यस कम्पनीको आइपिओको अग्रिम शुभकामना दिन चाहे। र आजको आइपिओसँग सम्बन्धित अपडेट पनि यति नै रहेको थियो। अनि आजको यो विषयवस्तुमा आधारित भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै आइपिओ, सेयर मार्केट, नेप्से अपडेट तथा टेक्निकल एनालाइसिसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस् र भिडियो मन परेको छ भने हाम्रो यो भिडियोलाई चाहिँ एक लाइक पनि गरिदिनु।